समृद्ध कहिले हुन्छ होला?
मान्छेहरूले राम्रो काम गर्यो भने, सबै कुरा राम्रो चल्यो भने त अब हुन्छ होला त्यही।
ए हजुर,
अलिकति हामी पनि लाग्नु पर्यो, अलिकति आर्ट गर्नु पर्यो, अनि हुन्छ होला।
हजुर हजुर। अनि म हजुरसँग थोरै गीत गाएर सुनाउन सक्छु?
गाउनु न।
साथीहरू, पूर्व नवयुवराज हृदयेन्द्र शाह अहिले निकै चर्चामा छन्। उनले जुम्ला भ्रमण गरेको भ्लग अहिले निकै भाइरल भइरहेको छ। 15 मिनटको भ्लग निकै भाइरल भइरहेको छ। त्यस भ्लगमा साथ दिएकी छिन् पञ्चकलीले। पञ्चकलीले हृदयेन्द्र शाहलाई देउडा गीत पनि सुनाएकी छिन् भने हृदयेन्द्र शाह निकै शालीन तरिकाले उपस्थित भएका छन्। यस भ्लगमा जुम्ला भ्रमण निकै शालीन तरिकाले गरेका छन् हृदयेन्द्र शाहले।
बुढा, अनि हजुरको नाम चाहिँ सुनेको एकदमै खुसी लाग्यो हजुरसँग भेट्न पाएँ।
हृदयेन्द्र विवेक
आजै आउनु भएको र?
आजै आएको।
प्लेनमा आउनु भएको? प्लेनमा आउँदाखेरि हल्लाएन र?
एकदम हल्ला, अलि लास्टतिर, तर
हल्लाउँछ नि यो डाँडातिर?
त्यो अलिक टर्न भएपछि चाहिँ अलि हल्ला रहेछ।
हजुर, हल्लाउँछ। अनि ऊ चाहिँ हाम्रो कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुन अग्लो भवन छ नि, त्यो चाहिँ हाम्रो स्वास्थ्य विज्ञान प्रतिष्ठान भयो।
त्यो चाहिँ त्यो माथि सोलर पनि राखेको छ सोलर।
हजुर हजुर। त्यसमा चाहिँ हाम्रो जुम्ला मात्र नभएर विभिन्न जिल्लाबाट चाहिँ यहाँ आएर उपचार गराइराख्नुहुन्छ।
हजुर,
अनि उता चाहिँ हाम्रो माथि डाँडामा देखिरहेछ नि टावर जस्तो सेतो सेतो।
ऊ त्यहाँ माथि के हो त्यो चाहिँ?
हजुर, त्यो चाहिँ हाम्रो यो जुम्लाको लागि चाहिँ यो मेट्रोको सुविधा थियो, मेट्रो राखेको।
ए नेटवर्क
र अर्को चाहिँ हाम्रो त्यहाँ धर्म संस्कार अनुसारको चाहिँ
यो पञ्चकली र यो हृदयेन्द्र शाहको है साह्रै मिठो बोली दुवैजनाको।
यो मेला लाग्छ हाम्रो जुन भदौमा लाग्छ। जुम्लाको म्याक्सिमम् मान्छेहरू त्यहाँ हेर्न जानुहुन्छ, बस्ने गरेर जानुहुन्छ। अनि उता डाँडामा हिमाल देखिन्छ नि यो परेको, त्यो चाहिँ हाम्रो कान्छीरुवा हिमाल।
पछाडि
यहाँबाट चाहिँ एउटा हिमाल मात्र देखिन्छ। अब हजुर यहाँबाट जानुभयो भने चाहिँ रारा जाने, उता डाँफे लेक भयो होइन।
म गइरहेको छु।
हजुर, अब हाम्रो यता गयो भने डोल्फा जाने यही लेकबाट नै हो, त्यो देखिरहेछ नि, त्यो डाँडाबाट जान्छ डोल्फा।
ए
अनि म हजुरसँग
कस्तो शालीन तरिका है, कति मिठो बोली के। ठ्याक्कै यिनलाई यो हृदयेन्द्रलाई हेर्नु र राजा यो वीरेन्द्रलाई हेर्नु केही फरक छैन, हुबहु स्टाइल सबै हुबहु मिल्छ, हिँडाइ त्यो लुवाइ खुवाइ सबै मिल्छ।
थोरै गीत गाएर सुनाउन सक्छु?
गाउनु न।
जुम्ला फल्छ धान, जुम्ला फल्छ धान, संसारकै अग्लो ठाउँमा। कोही सुन्दैनन् कान, कोही सुन्दैनन् कान, कर्णाली रोयाको आवाज। कोही सुन्दैनन् कान, कोही सुन्दैनन् कान, कर्णाली रोयाको आवाज। हाम्रै सिजाद्वारा, हाम्रै सिजाद्वारा, खास भाषाको उद्गम स्थल। हुन्छ कठैबर, हुन्छ कठैबर, राज्यको सौतेनी व्यवहार।
हाँसिरहेको
हुन्छ कठैबर, हुन्छ कठैबर, राज्यको सौतेनी व्यवहार। कस्तो लाग्छ हजुर, बुझ्नु भयो र?
एकदम राम्रो। तपाईँले आफूले आफै लेख्नुभयो?
यो शब्द मैले आफै लेखेको।
ए आफै लेख्नुभयो।
हजुर
कति मिठो देउडा गीत गाएकी अरे सादिनी गाउने पञ्चकली हुन्, अति मिठो स्वर है।
गाउँदै तपाईँले?
हजुर, हजुरसँग भेट हुँदा चाहिँ गाउनु मन लाग्यो अनि सो गाएको। जुम्ला आउनु भएको छ होइन, सबै ठाउँ घुमेर जानु होला, यहाँको भ्यूहरूसँग रमाउनु होला।
यहाँ त एकदम राम्रो भ्यू देख्दो रहेछ माथि।
हजुर, राम्रो छ।
म नि एउटा फोटो खिच्थेँ। अनि तपाईँको घर पनि यहीँतिर?
मेरो घर उता त्यो डाँडा मैले हजुरलाई सिकाएँ, त्यसको ठ्याक्कै यतातिर पर्छ। पालिका छ जुम्लामा, एउटा नगरपालिका, 7वटा गाउँपालिका छ। रमाइलो छ यहाँतिर सबैतिर।
यस यो भ्लगमा त्यो पञ्चकलीले हाम्रो देश कहिले समृद्ध बन्छ होला भनेर कति मिठो तरिकाले सोधेकी छिन्, हेरौँ है त।
हाम्रो यो नेपाल समृद्ध कहिले हुन्छ होला?
मान्छेहरूले राम्रो काम गर्यो भने, सबै कुरा राम्रो चल्यो भने त अब हुन्छ होला त्यही।
ए हजुर
अलिकति हामी पनि लाग्नु पर्यो, अलिकति आर्ट गर्नु पर्यो, अनि हुन्छ होला।
हजुर हजुर। अनि हजुर यहाँ जुम्ला आउँदाखेरि चाहिँ कतिको खुसी हुनुहुन्छ नि?
खुसी छु, फर्स्ट टाइम आयो, सबै कुरा राम्रै लागिरहेको छ। म आउँदै गर्छु,
हजुर नेपालको कति ठाउँमा घुम्नु भएको छ नि?
धेरै ठाउँ घुमिसकेको छु, तर हिमालतिर अलिक घुमेको छैन, त्यो
स्वागत गर्दैछ।
हजुर,
चाहिँ हो।
अरू ठाउँ त अलिक घुमेको छु।
अब हजुर त नेपालमै बस्नुहुन्छ कि?
अनि म त फिर्ता आउँछु, म त्यहाँ मेरो ब्याचलर्स मात्रै सकाउन गएको।
हजुर। अनि हाम्रो चाहिँ उता लिङ्ग हालेको हाम्रो चन्दनाथ मन्दिर, जो चाहिँ हाम्रो अब जुम्ला जिल्लाको एउटा शान, जो कोही पर्यटकहरू आउनुहुन्छ त्यहाँ दर्शन गरेर जानुहुन्छ।
गुम्बा पनि एकदम राम्रो।
हजुर, यो चाहिँ अब हाम्रो डुडुल चैत्य भन्छ यसलाई। अझै बन्दैछ, थोरै बाँकी छ जस्तो लाग्छ।
कुन चाहिँ पार्ट?
यतातिर अब उस्तै बनाउने हो भने अझै बाँकी देख्छु। अब पुरै भएको जस्तो चाहिँ लागेको छैन है मलाई नि, किनभने बनिरहेछ अहिले, कहिले कलर लगाउने कहिले चाहिँ यताउति बनाउने, यता भइरहेछ, राम्रो छ।
हस्, thank you so much.
हस् हस्, हजुरलाई हस्, thank you.
कुरा गर्न हुन्छ।
कस्तो मिठो बोलेको, बोली कति मिठो यो पञ्चकलीको, कति शालीन है। हृदयेन्द्र शाहको पनि त्यस्तै मिठो बोली छ, उनको पनि त्यस्तै राम्रो बोली रहेछ, एकदम मिठो बोली, खुलेर बोलेकी छिन्। हाम्रो जुम्ला घुमेर जानु होला भनेपछि एकदम के त एकदम राम्रो, एकदम त बोलीले चाहिँ प्रभाव पार्यो है। अनि उनको त क्वेसनले समृद्धि कहिले बन्छ भन्ने त क्वेसनले पनि एकदम भावुकै बनायो। उनले दिएका जवाब दिएका छन् नि, उनले जवाब दिएका छन् नि। मान्छेले राम्रो काम गर्यो भने, सबै कुरा राम्रो चल्यो भने त अब हाम्रो देश समृद्ध हुन्छ होला, अलिकति हामी पनि लाग्नु पर्यो, आँट गर्नु पर्यो, हुन्छ होला भनेर जुन भनेका छन् नि, साह्रै मन छोयो, साह्रै मन छोयो। यो हृदयेन्द्र शाहको यो जुम्ला भ्रमण भ्लग तपाईँले पनि हेर्नुहोला। यो ओरिजिनल भिडियोको म लिङ्क यहाँ तल राखिदिएको छु, हेर्नुहोला है त। के भन्न चाहनुहुन्छ कमेन्ट गर्नुहोला, भिडियोलाई सक्दो सेयर गर्नुहोला। धन्यवाद।